उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जाँदैन म एकैचोटि के भो कुनी कहिले।
भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने रहर हुँदैन, मान्छे नमर्ने रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
धन्यवाद।
म यो गीत चाहिँ खास गरी किन गाएँ भने अब यता हाम्रो गाउँमा चाहिँ अकालमै धेरैजनाको ज्यान गएको छ। यता ट्रेनको कारणले कति अब म नि अब न बाबा न दादा, म नि अब एक्लै भएको छु। त्यही भएर अब अरूको दादा भाइ बहिनीहरू देख्दा साह्रै चित्त दुख्छ। त्यही भएर मैले यो गीत गाएको। अब मर्ने कसैले रहर त हुँदैन नि। अब मेरो दादा नि अब त्यति 27-28 सालको थियो, 81 तल झर्नुभयो। म नि एक्लै छु, अर्काको दाइ बहिनीहरू हेरेर नै म चित्त बुझाउँछु।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर हामी दार्चुलाको मा आइपुगेका छौँ। यो 2 नम्बर तल्लो दुम्लिङमा आइपुगेका छौँ। यहाँ श्रमदान भइरहेको छ। यो व्यक्तिगत घर ढलाई भइरहेको छ र श्रमदानबाट ढलाई हुने काम भइरहेको छ र यहाँको रीतिथिति संस्कार फाल्टै छ, बेग्लै छ। त्यसैले यहाँ सबै गाउँले युवाहरू, जेन्जीहरू भेला भएर श्रमदान गरिराख्नु भएको छ। यो भेडा, भेडीको भेडा, यो पनि पूजा गर्ने चलन रहेछ र यहाँ तयारी बनाइएको छ। शुभ दिनको लागि पूजा गर्ने काम हुन्छ, यहाँ हुँदो रहेछ। अझै म सबै कुरा देखाउने कोसिस गर्नेछु।
निरञ्जन बुढाथोकी
ल, यो आज यहाँ ढलाई भइरहेछ छत।
अँ सर।
ओहो, एकदम रमाइलो भइरहेछ त अनि।
रमाइलो सबै मिलेर आज यहाँ श्रमदान हो, लेन्टरमा श्रमदानै हो।
हजुर, श्रमदान यो सबै गाउँलेहरू श्रमदानमा।
गाउँले श्रमदान।
आहा, यहाँको चलन यस्तै छ
सर, यस्तै छ। आफ्नो त्यो लेन्टर हुँदाखेरि, आफ्नो त्यो लगाउँदाखेरि गर्दाखेरि श्रमदान हुन्छ सर गाउँलेहरूलाई।
ढलान गर्दा? ए
श्रमदानै भनौँ सर, श्रमदान।
हजुर, ओके। अनि यो व्यवस्था हो श्रमदाताहरूको लागि आज?
सर, यति श्रमदान गऱ्यो भने त के त खानु पऱ्यो नि सर साँझतिर, त्यही हिसाबले हो।
अह, हो, भनेपछि साँझसम्म रमाइलो हुन्छ यहाँ।
माछा मासु दाल भात तरकारी।
रमाइलो हुन्छ सर, नाचगान हुन्छ, अनि यो रमाइलोसँग काम गर्छौँ।
ओके, ओहो, अह, हजुर, ल गजब गजब हुने रहेछ। दाजु, हजुरको नाम?
हजुर, निरञ्जन बुढाथोकी सर।
ल बधाई छ, तपाईँको घर ढलान हुँदै रहेछ।
हजुर हजुर, ढल
आफ्नै हो कि अथवा छोराको हो यो?
आफ्नै हो सर, आफ्नै हो, आफ्नै हो।
आफ्नै। हजुर। ए, अब यो गाउँलेहरूलाई तपाईँले बोलाउनु भयो कि उहाँहरू आफै आउनुभएको सबै?
होइन, आफै आउँछ। आफ्नो यहाँको रीति नै छ सर।
हजुर।
ढलान गर्दा पुरा हाम्रो गाउँलेहरू सबै एकजुट एकमुठ भएर आउँछन् सर।
ए, सबैकोमा यसरी नै?
हजुर, सबैकोमा जस्तै कि हाम्रो बिहा दुईमा सर, हाम्रो त्यही हो रीति नै त्यही हो, अगाडिदेखि नै चलन चल्ती भएर आएको रीति नै त्यही हो।
ओहो, यदि यो ढलान गर्दाखेरि ज्याला मजदुरीमा मान्छे लगाउनु पर्यो भने कति खर्च होला है?
हजुर हजुर, ज्यालामा त तिर्न सकिँदैन हाम्रो रीति हिसाबले सर।
भन्नुहोस्। हजुर हजुर।
बाख्रा भयो, अनि तरकारी भयो, भात भयो, ढलानमा आउने सहयोग गर्ने मान्छेलाई हाम्रो अगाडिबाट नै चलन चल्ती हो सर।
आहा। ए, परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा चाहिँ मेरो चाहिँ हजुरको चाहिँ 8जनाको परिवार छन्।
8जना।
हजुर हजुर।
छोराछोरी कति कतिजना?
छोरीहरू 3वटा, अनि छोराछोरी 5वटा, नाति नातिना 7वटा, एउटा बुवा लगाएर 8जना।
हजुर हजुर, 8जना। ए ओके, ल अब यो ढलान कतिखेर सकिएला त अनुमान?
ढलान हजुरको चाहिँ यसो अन्दाजी गर्दा साँझ 4-5 बजे बिचमा।
सकिन्छ।
हजुर हजुर
ल, अनि यता के अरे श्रमदाताहरू नै भनौँ होइन, उहाँहरूलाई के के व्यवस्था गरिदिनु भएको छ त तपाईँले?
हजुर हजुर। अनि हाम्रो अगाडिबाट चलन भएको रक्सी भयो सर, अनि सतानी भयो, अनि टाढाको पाहुना हाम्रो आफ्नो रमको व्यवस्था हुन्छ,
हजुर हजुर हजुर।
त्यतिको हो सर। अनि
यो एउटा भेडा?
भेडा पनि हो सर, भेडा पनि पाहुनाहरूको सबैको लागि भेडाको व्यवस्था हो।
हजुर, व्यवस्था छँदैछ।
हजुर
ओहो, ल धन्यवाद बा। ल, उहाँको घर।
हजुर सर, हजुर, ओके सर।
ल, यहाँ श्रमदानबाट घर ढलाई गर्ने काम भइरहेको छ। जस्तै जेन्जीहरू धेरै देखिरहेका छौँ यहाँ। सबैजना मिल्यौँ भने पक्कै पनि श्रमदानबाट धेरै काम गर्न सकिन्छ। उदाहरण यहाँ पनि छ, तर यहाँ चाहिँ श्रमदान घर ढलाइको लागि चाहिँ श्रमदानबाटै घर ढलाई गर्ने काम हुँदो रहेछ र यहाँ पूजाहरू पनि गरिँदो रहेछ।
यो ढलान त पुरै यो त ठुलो उत्सव जस्तो हुँदो रहेछ है।
सब गाउँलेले मिलेर बनाउँछन्, सबैले सहयोग गर्छ।
मिलेर सबै सबैले गर्छ। अब यो लगभग कतिजना खटिनु भयो होला यहाँ?
होला लगभग लगभग 30-40 जना।
30-40 जना। ओहो, ल कस्तो खुसीको कुरा। जस यहाँ गाउँलेहरूको मेलमिलाप एकता चाहिँ एकदम राम्रो लाग्यो क्या।
त्यही हो सर, सबै मिलेर बनाउने, जसको भए नि सबै मिलेरै बनाउँछन्।
हजुर, सबै मिलेरै गर्नुहुन्छ है सधैँ। ओके, यो सक्न कति समय लाग्ला अब?
3-4 बजेसम्म भ्याइन्छ होला सर।
भ्याइन्छ। यो बिचमा के हुन्छ? ब्रेक, खाना ब्रेक हुन्छ कि अथवा के हुन्छ? खाजा मात्रै हो कि
दिनमा अहिले खाजा बनाउँछन्, बेलुकातिर खाना हो।
खाना बेलुका? यो भेडा रहेछ होइन
भेडा काट्ने, मासु खुवाउने,
व्यवस्था। ओके, सबैको घर बनाउँदा यसरी नै गर्दो रहेछन्।
सबैकोले यसरी नै हो सर।
राम्रो संस्कार रहेछ यहाँनिर, चलन राम्रो छ है। अनि के छ, तपाईँ हिजो कताबाट कता आउँदै हुनुहुन्थ्यो?
हिजो म उता ग्याबिङ जाली लाउन गएको थिएँ, त्यहाँबाट माथि गएको थिएँ।
माथि? ए ओके, ल एकदम खुसी लाग्यो
ल सर, ल सर।
लु है त, हस् हस्।
है त यो गाउँलेको एकता देखेर। तपाईँले के भन्नुभयो? महिला दिदीबहिनीहरू चाहिँ माथि हुनुहुँदो रहेछ यहाँ छतमाथि।
यस्तो काम भइरहेको छ है।
नमस्ते सबैजनालाई। ल तपाईँहरू यसरी श्रमदान गरिराख्नु भएको रहेछ आज होइन?
हजुर हजुर।
यहाँको चलन यो
हिजो अस्ति किन आएन त दाइ? चाय, त्यो चाय पिन।
हामी आयो।
चाय पिउन रात परिहाल्थ्यो, त्यसले गर्दा गइहाल्नु पर्थ्यो क्या हामी।
यता
ल आयो, यसरी आयो। ल ओहो, ल
यता लेन्टर भयो भने चाहिँ
ओहो,
ए
सबै गाउँलेहरू भेला भएर यसरी नै गर्छन्।
बिस्तारो बिस्तारो,
हजुर
एकदम यो राम्रो चलन रहेछ यहाँको।
हजुर हजुर, यस्तै हो।
ए ल,
खाने नि खाइए।
पछि यहाँ तल पुल बन्दा पनि तपाईँहरू यसरी नै गर्ने हो नि होइन सबैजना?
पुल बनेपछि त दिनादिन हो, नन स्टप जाने।
अँ हजुर,
गाउँमा कसैको यो लेन्टर लिन आउँदा विकास हुँदा सबैले यस्तै श्रमदान गर्छौँ हामी।
अब आफ्नो गाउँमा विकास भइरहेछ भने त जानु परिहाल्यो नि।
विकासको लागि गर्ने हो।
गर्ने हो, जाने हो।
विकासको लागि गर्छौँ। तल पनि पुल गरेपछि सबै गाउँले यस्तै श्रमदान गर्ने हो।
हो पक्कै पनि।
हो।
माथि चाहिँ आइराख्नु भएको छ कि छैन तपाईँहरू? अस्ति आउनु भएको थियो? हो,
अस्ति आएको थियौँ, आजभोलि आज अलि कामले नभ्याइएर हो, काम भ्याएपछि चाहिँ आउँछौँ फेरि।
हजुर आउनुहुन्छ।
हजुर।
जय माटो।
अब राजमाको लागि अब निगाला हिँगाला काट्नुपर्छ, अलि अनि खेतहरू पनि जोड्नुपर्छ, त्यही भएर आएन।
ए यहाँनिर काम भएर। हजुर हजुर हजुर,
अब काम फाम भ्याएपछि चाहिँ आउने आउने।
काम भ्याएपछि आउने हो। ओके ल।
जे सा जे।
जस यहाँको दिदीबहिनीहरूको जोस खतरा छ यहाँनिर।
एकदम जोसका साथ यहाँ श्रमदान भइरहेको छ र यो ढलाई घर एक तला माथि हामी छौँ। यो ढलाई भइरहेको छ। निकै बाकुलो छ, यो बाकुलो छ। यो 5 इन्ची लगभग 10 इन्चको रहेको छ, 10 इन्च बेसी नै छ यहाँ। ढलाई गर्ने काम भइरहेको छ र दिदीबहिनीहरू यहाँ एकदम एक्साइटेड हुनुभएको छ र काम गरिराख्नु भएको छ। सबैजना युवाहरू मुनि हुनुहुन्छ भने माथिबाट चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ।
लगाइदिए।
यो कसको घर हो खास? कसको घर हो यो?
हाम्रो घर हो।
तपाईँको घर हो यो?
हजुर, हाम्रो घर हो।
ए कति बेला सकिन्छ होला त यो?
यो बेलुका 6-7 बजेसम्म सकिन्छ। जतिसम्म सकिँदैन त्यतिसम्म बेलुका 8-9 बजेसम्म पनि सकेरै छाड्ने हो।
सकेरै छाड्ने होइन?
रात भोलि नै आउने।
भोलिसम्म नसक्यो भने भोलि नै आउने,
भोलि नै आउने, सकेरै छाड्ने, जसरी पनि सक्ने।
सकिएरै जाने, जसरी नै जाने।
आज 6 बजे सकेर अनि एउटा बाख्रा काट्ने हो, भेडा।
अहिले पार्टी पनि हुन्छ।
आज पार्टी पनि हुन्छ।
हजुर, पार्टी पनि हुन्छ, तपाईँहरू यहीँ बस्नु, पार्टी खाएर जाने।
बेलुका पार्टी हुन्छ।
हो
हजुर हजुर।
रातिको 12 बजे पनि रातिको 12 बजे पनि रातिसम्म गर्ने हो सबैले।
हो,
बिहानसम्म नसकेपछि बिहानसम्म पनि गर्ने हो।
ओके
हजुर, गीत गाउँछ दाइ।
ओके, लु एउटा यहाँको तपाईँहरूको गीत गाइदिनु न एउटा बहिनी।
ल गीत गाइदिनु, गीत गाइदिनु एउटा।
यता आउनु तपाईँ यहाँ आउनु एकछिन।
यहाँनिर काम गर्दा गर्दै एकजना बहिनी गीत गाउँछु भन्नुभएको छ। हेरौँ उहाँहरूको कला के कस्तो रहन्छ।
हामी यति माथि निकाल्छौँ नि त, आउनु यता आउनु। थोर भनिदिनुहोस् न,
नमस्कार, मेरो नाम पुनम बुढाथोकी हो।
तपाईँ गीत गाउनुहुन्छ है, मिठो स्वर छ भन्ने सुनेको छौँ हामीले, एउटा गीत सुनाइदिनुहोस् न ल।
हजुर। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दैन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। हो जान्दिन म एकैचोटि के भो कुनी कहिले। एउटै पैदा फार झै दुईतिर हाँसी। एउटै पर्दा फार झै दुईतिर हाँसी, बल्ल देखे भोलि तिम्रो नजर पो थियो, हो नजर पो थियो। उनको मुस्कान पहिले हो कि मेरो मुस्कान पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। हो जान्दिन म एकैचोटि।
बहिनीको उमेर चाहिँ कति? 17। ए हजुर। ए बुवा ए ऋषिको बहिनी भनेपछि बुवा चाहिँ तुइनमा खस्नु भएको भनेको? ए ल, सानो थियो। ए 9-10 महिनाको उमेर हुँदाखेरि हाम्रो पुनमको बाबा तुइनबाट खस्नु भएको रहेछ।
साह्रै मिठो गीत गाउनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वर मिठो रहेछ। अझै गाउने कि केही छ अझै गाउने? ल अहिले यसो गरौँ।
तमन मुसुमो बाबनम आइपाली बनम सोरा मतर्सी पुनि थाङमे शंते रिथे परदेश लेलुक चलन करा है मतर्सी, लेलुक चलन करा है मतर्सी। एदमन मुसुमो बाबनम आइपाली बनम सोरा मतर्सी।
ल thank you, thank you. के अझै गाउँछु भन्दैछ कि क्या हो?
यति मिठो गीत गाउनुभएको छ, जहाँ दुम्लिङ गाउँमा यहाँ प्रतिभाशालीहरू पनि हुनुहुन्छ, जेन्जी बहिनीहरू हुनुहुन्छ र यहाँ काम गर्ने क्रममा गाई गीत पनि रमाइलो साथ गीत गाउँदै काम गरिराख्नु भएको छ।
पछि हो। जय बुढाथोकी गाउने? हजुर। ल,
आज ढलाई काम भइरहेको छ यहाँ र
पुनमको गीत अहिले हामीले सुन्यौँ। अहिले यो हामीले एकैचोटि आएर गाउन लाउँदाखेरि एउटा के असहज र एउटा पुनमको हुन्छ, पुनमको बाबा
चेलीबेटीहरू यो एक तला माथि चढेर काम गरिराख्नु भएको छ भने युवाहरू, जेन्जीहरू तल हुनुहुन्छ, मुनि तलदेखि ल्याउने काम भइरहेको छ।
तुइनबाट उहाँको त्यो पनि एउटा ऐतिहासिक दुःख होला है, त्यस्तो अवस्थाहरू छ।
हो
यहाँ धेरैजनाको यो तुइनमा कतिजना यो क्षेत्रमा तुइनबाट खस्नु भएको छ, तीमध्ये पनि सबैभन्दा धेरै भनेको।
दाइ नमस्कार,
नमस्कार।
आज ढलाई हुँदैछ यो घर होइन?
हजुर हजुर,
कति इन्च लाउनु भएको छ यो ढलाई? कति इन्च?
यो करिब 4 इन्च हो।
4 इन्च है?
हजुर, 4 इन्च हो चाहिँ।
4 इन्च बढी हो कि थोरै हो? यो धेर हो कि थोरै हो कि एउटै लेभल हो?
ठिकै 4 इन्च एउटा लेभल हो।
यो सबै घरहरूमा यस्तो हुन्छ?
यस्तै 4 इन्च हो। कसैले कसैले 5 इन्च पनि हाल्छन्। एक मेट्रोल टाढा हुनाले सिमेन्ट निम्ने टाढाबाट ल्याउनुपर्छ दार्चुलाबाट, त्यही भएर 4 इन्च हालिन्छ यो पहाडमा।
तर श्रमदानबाट धेरै काम गर्नुहुँदो रहेछ नि होइन ढलाईको?
यहाँ गाउँमा पुरा हो यो लेन्टर सेन्टर हुन्छ, त्यो श्रमदान यो कसैको ढुङ्गा बोक्नु त्यो पनि श्रमदान, घर चल्नु सब श्रमदानै हो।
ए,
धेरै जस्तो श्रमदान हुन्छ।
धेरै वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ अथवा
होइन, धेरै वर्षदेखि अगाडि हो, हाम्रो पुर्खादेखि हो।
यो श्रमदान भन्ने के केमा चाहिँ श्रमदान गर्नुहुन्छ यहाँ?
हजुर, यहाँको मान्छे गरिब भए त्यही हिसाबले हो।
ए
अझ कसैले पैसा दिनु त पैसा त पुग्दैन, त्यही भएर श्रमदान सबैको।
ह तपाईँको घरलाई पनि, माथिल्लो घरको, तल्लो घरको?
यो तल्लो मल्लो घर कोही पुरै गाउँमा पनि त्यही हो। कोही कोही त कसैसँग त पैसा पनि हुँदैन, त्यो बिचरा गरिब मान्छेले कहाँबाट ल्याउँछ पैसा?
ए हो हो।
त्यही भएर श्रमदान गऱ्यो भने सबैको काम चलिहाल्छ। त्यही हो।
आज सकिन्छ है,
यो सकिन्छ, अझै मजा सकिन्छ।
जसरी पनि सक्नुपर्ने।
सक्नु परेको त 10 बजी रात भने सक्नै पऱ्यो।
ए हुन्छ हुन्छ, हस् हस्।
हस् हस्।
पीडा छ, आफ्नो आफ्नो सबैको पीडा हुन्छ, तर पनि यहाँ अकालमै मृत्यु हुनेहरू लगभग 36 जना तुइनबाट खसेको भन्ने कुराहरू रहेको छ। जति भोग्नु भएको छ उहाँहरूले भोग्नु भएको छ, तर हामी टाढादेखि आएर आज त्यो कथा व्यथाहरू सुन्नु मात्रै परेको छ।
माया मैले अथवा मेरो
तर उहाँहरूले पुरापुरी सबै जम्माजम्मी भोगिसक्नु भएको छ र भोग्दै हुनुहुन्छ। र यो पुल बन्नुपर्छ भन्ने यहाँका स्थानीयहरूको रहेको छ र माननीय हर्क साम्पाङज्यूलाई पनि सबैजनाले सम्झिरहेको बुझ्न सकिन्छ उहाँहरूको भनाइमा।
आफ्नो बाबा उहाँले सानोमा
र महाकाली नदीमा एउटा पुल बन्नुपर्छ र यहाँको जिउने आधारहरू एक खालको राम्रो बन्छ, परिवर्तन हुन्छ भन्ने कुराहरू रहेको छ। र श्रमदानकै क्रममा यहाँ घर श्रमदानबाटै काम गरिराख्नु भएको छ। व्यक्तिको घरलाई सबै गाउँले मिलेर ढलाई गर्ने काम भइरहेको छ। र
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने रहर हुँदैन, मान्छे नमर्ने रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
धन्यवाद।
म यो गीत चाहिँ खास गरी किन गाएँ भने अब यता हाम्रो गाउँमा चाहिँ अकालमै धेरैजनाको ज्यान गएको छ। यता ट्रेनको कारणले कति पो अब म नि अब न बाबा न दादा, म नि अब एक्लै भएको छु, त्यही भएर अब अरूको दादा भाइ बहिनीहरू देख्दा साह्रै चित्त दुख्छ। त्यही भएर मैले यो गीत गाएको। अब मर्ने कसैले रहर त हुँदैन नि। अब मेरो दादा नि अब त्यति 27-28 सालको थियो, 81 तल झर्नुभयो।
एकदमै।
म नि एक्लै छु, अर्काको दाइ बहिनीहरू हेरेर नै म चित्त बुझाउँछु, त्यही भएर यो गीत गाएको त नि।
नारायण बुढाथोकी तपाईँको दाजु।
हजुर, हामी दुईवटा भाइ बहिनी दुईवटा मात्रै हो।
हजुर।
अगाडि चाहिँ तिन चारवटा हुनुहुन्थ्यो, एउटा सानोमै बित्नुभयो, अनि एउटा चाहिँ कलेजो फेप्रो कुहिएर औषधिको अभावले नै ज्यान गयो। अनि दाइ हुनुहुन्थ्यो, अनि दाइ नि अब गर्भवती छँदाखेरि सामान लिने क्रममा उहाँको नि उस्तै ज्यान गयो।
ए, भाउजू गर्भवती हुनुहुन्थ्यो, सामान लिन जाँदाखेरि ट्रेनबाट खसेर।
हजुर, तुनबाट खसेर ज्यान 9 महिना।
कति अगाडिको घटना हो यो? 9 महिना अगाडिको कुरा होइन? योभन्दा 9 महिना अगाडि।
हजुर, 9 महिना अगाडिको।
हजुर।
अब मामु, म अनि दाइको दुईवटा, एउटा छोरा एउटा छोरी हुनुहुन्छ। अनि अब मेरो बाबाको खासै गरी भनौँ भने त म एक्लै रहेँ, मामु र म मात्रै। दाइबाट एउटा भाइ एउटा बहिनी हुनुहुन्छ, त्यही भएर मैले यो गीत गाएको।
हजुर। भनेपछि अहिले घरमा तपाईँ, आमा अनि भाउजू, भाइ र बहिनी मात्रै हुनुहुन्छ है?
भाइ र बहिनी, दाइबाट भाइ बहिनी हुनुहुन्छ।
हजुर। बाबा चाहिँ
बाबा नै बित्नुभयो।
कहिले?
बाबा त मैले देख्दै देखिनँ, म सानै थियो रे, सानै हुँदा नि बित्नु भएको।
हजुर।
बाबाको माया के हो भन्ने मलाई थाहा छैन।
ओहो, बाबा चाहिँ के ट्रेनबाटै त होइन नि कि अरू बिमारी?
तुनबाट होइन, त्यस्तै बिमारीको कारणले त्यस्तै ज्यान जानुभयो।
ए ए तर सानैमा बुवाको छत्रछाया गुमाउनु भयो तपाईँले, बुवालाई याद पनि छैन।
हजुर, कहिले देखिनँ। अब मेरो परिस्थिति जस्तो भयो अहिले, मेरो अब सानो बहिनी हुनुहुन्छ अहिले, जुन मेरो भाउजू गर्भवती हुनुहुन्थ्यो, उहाँको नि उस्तै भयो हालत। उसलाई नि अब ठुलो भएपछि म जस्तै त सोध्छ होला, बाबा भनेको के हो, मैले बाबाको माया पाइनँ भनेर यस्तै त भन्छ होला उसले नि।
ओहो हो, त्यो तपाईँले जुन नियति भोग्नु परेको थियो जीवनमा, जुन घटना, त्यो अहिले अब हामी चाहिँ भदैनी भन्छौँ, दाजुको छोरी होइन, उसलाई त्यही कुरो चाहिँ भोग्नु पर्ला भन्ने तपाईँलाई चिन्ता हो त्यो होइन?
हजुर,
त्यस्तै सोच्ला उहाँले, बाबाको माया कस्तो हुन्छ भन्ने फिल नहोला भन्नु खोज्नु भयो।
त्यस्तो हजुर, अब अलि ठुलो भएपछि त सोधिहाल्छ नि, मामु मेरो बाबा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो बितेको भनेर सोधिहाल्छन्।
सोध्छन्। हो।
जस्तै म नि सोध्छु मम्मीलाई, अब अगाडि म सोध्थेँ हाम्रो मम्मी कस्तो, हाम्रो बाबा कस्तो हुनुहुन्थ्यो मामु भनेर सोध्छु म आफैले नै। अनि अहिले अब कोही नहुँदाखेरि चाहिँ म यस्तो भन्छु कि मभन्दा पछाडि नि किन भाइ बहिनी बनाउनु भएन, म एक्लै भएँ, अरूको कति भाइ बहिनी हुनुहुन्छ, मेरो भाइ बहिनी छैन भनेर भन्छु म मम्मीलाई।
हजुर।
मम्मीले भन्नुहुन्छ यस्तै भयो के गर्छौ भनेर भन्नुहुन्छ मम्मीले।
अब तपाईँहरूको मुख्य माग भनेकै महाकालीमा पुल, जोनाली पुल।
हजुर, यसको कारणले कति पो मान्छेहरू विधवा हुनु भएको छ, कति पो टुहुरो हुनु भएको छ। यहाँ पुल भएपछि चाहिँ हाम्रो साह्रै सुविधा हुनेछ।
पक्कै पनि होइन।
हजुर,
आशा गरौँ यहाँ पनि पुल चाँडै बनोस्।
चाँडै होस्। अब म चाहन्छु म जस्तै अब दाइ बा कसैको आमा बुवा खोसिनु, कसैको दाइ कसैको बहिनी खोसिनु अबदेखि चाहिँ नपरोस्।
हुन्छ, हस्, भावना बहिनी धन्यवाद है त।
हस्।
अरू केही छ भन्न? योदेखि बाहेक अरू केही छ? यही हो कुरो। हस्, धन्यवाद। पल्लो दुम्लिङ, बीच गाउँ र माथिल्लो दुम्लिङ
जय माटो।
बनाएको।
जय बेलचापाती।
भाइ हुनुहुन्छ, भाइको नाम?
जयदेव सिंह बुढाथोकी।
जयदेव सिंह बुढाथोकी। यो तपाईँकै घर हो?
हजुर सर, मेरै घर हो सर।
हजुर, ओहो है, यो नयाँ बनाउनु भएको रहेछ।
नयाँ हो सर।
ल बधाई पनि छ।
बधाई छ तपाईँलाई।
के छ आज निकै खुसी हुनुहुन्छ नि?
बुझ्यो सर,
ढलाइ भइरहेछ त्यो कारणले।
भइरहेछ काम एकदम ठिक भइरहेछ सर।
हजुर, यहाँको कस्तो है, सबै गाउँले आएर मिलेर गर्नुहुँदो रहेछ।
सबै श्रमदान हो सर, श्रमदान हो, श्रमदान हो सर।
हजुर।
हाम्रो गाउँमा रीति यस्तै छ, जसकोमा लेन्टर हुन्छ, त्यस्तो काम हुन्छ, त्यसमा सबैले श्रमदान नै गर्नुपर्ने हुन्छ सर।
ए, श्रमदानको कल्चर त यहाँ रहेछ है।
यहीँ छ सर, यही हो।
सहर बजारतिर उतातिर चाहिँ पैसा तिरेर ज्याला तिर्नुपर्छ कि त ठेक्का लाउनुपर्छ।
पर्छ पर्छ,
यहाँ चाहिँ तपाईँहरू सबै मिलेर गरिदिनुहुन्छ।
सबै श्रमदानमा हो सर।
ओहो, यो चलन उहिलेदेखि नै हो?
अगाडिदेखि हो सर, अगाडिदेखि हाम्रो भू बजे दिनदेखि हाम्रो चलिआएको रीति हो सर।
हजुर।
हाम्रो रीति चाहिँ यस्तै हो कि हाम्रो जसैको घर छाउनु हुन्छ, लेन्टर हुन्छ जस्तै अथवा यस्तो चिज हुन्छ नि, त्यसमा हामीले सबैले श्रमदान हुन्छ सर।
श्रमदान गर्ने कस्तो राम्रो संस्कार रहेछ के।
संस्कार यस्तै हो सर हाम्रो।
कसैले होइन म त पैसा बिना त गर्दिनँ भनेर कसैले भन्दैन,
भन्दैन सर, पैसाको कुरा हुँदैन सर, सबै श्रमदानमै हो सर।
पैसाको कुरो छैन यहाँ।
छैन, पैसाको कुरो छैन सर।
ओहो, कस्तो राम्रो कुरा हो ल। अनि अब आज के के व्यवस्था गर्नुहुन्छ त यो ढलाइ सके पछाडि के के हुन्छ यहाँ?
हाम्रो आज चाहिँ अब एउटा खसी हसी हामीले खसी भोज होज खुवाउनु पर्ने हुन्छ सर।
हजुर।
खसी मारेर अनि हाम्रो भोज कार्यक्रम, खानापिना, हाम्रो गाउँलेहरूको खाना पिनाको व्यवस्था सब यहीँ हुन्छ सर।
ए, भोजै व्यवस्था गरिदिनुहुन्छ।
भोज पुरो गाउँ पुरो हाम्रो श्रमदानको टोटल भोज व्यवस्था यहीँ हो सर।
हुन त यसरी श्रमदान गरिदिँदाखेरि सबैजना आउँदाखेरि जुन ज्यालामा लाग्ने खर्च जोगिन्छ,
सकिन्छ।
नत्र भने यत्रोजनालाई पैसा तिर्नु पऱ्यो कति तिर्नु पर्थ्यो?
कति तिर्नुपर्छ सर, हो त्यही हो सर। लेकिन हाम्रो रीतिमा त्यस्तै छ। लेकिन हाम्रो रीति अगाडि भू बजे दिनदेखि आएको रीति यस्तै हो सर।
हजुर।
लेकिन हामीले दिहाडी दिनु पर्दैन, त्यसमा पैसा दिनु पर्दैन सर।
हजुर।
हामीले बाख्रा आख्रा मारेर, खसी मारेर हामीले भोज खेलाउनुपर्छ, खानापिना भोज होज दिएर हाम्रो त्यही हो सिस्टम सर।
ए ल, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
मैले चाहिँ अब सर काम त केही गर्दैन, हाम्रो यस्तै कहिले बाख्रा चलाउने, कहिले घोडा चलाउने, हाम्रो अवस्था त्यही छ। नोकरी चाकरी केही छैन सर, हामी बेरोजगारी मान्छे हौँ सर, बेरोजगारी मान्छे हौँ सर।
हजुर। हजुर। ए
हामी
भने कस्तो बाख्रा घोडा चराउने भन्नाले?
भेडा बाख्रा चलाउने यस्तै,
ए, त्यो चाहिँ अरूको कि आफ्नो?
अरूको आफ्नै सर, आफ्नै आफ्नै सर।
आफ्नै। ए, अनि त्योबाट कसरी आम्दानी हुन्छ? बेचेर भेडा?
बेचेर हुन त्यस्तै सामान बोकेर, कसैको घोडा खच्चरमा सामान बोकेर र त्यसमा अनि भेडा बाख्राहरू बेचेर अनि त्यसमै हामीले मजुरी कमाएर अनि त्यसै अवस्थामा हामीले गरेको हो सर।
हजुर। ए, गरिरहेको। अनि एक समय तपाईँहरू यार्सा खोज्न जानुहुन्छ होला?
अब हामी 12 गते, वैशाखको 12 गते चाहिँ हामी हिँड्ने हो सर, जङ्गल हेर्चा गुम्बा दुधनमा
ए, दुधवन जाने हो तपाईँहरू।
जाने हो सर।
ए ल, त्यसको लागि पनि शुभकामना।
शुभकामना सर।
घर राम्रो होस्, बलियो होस् होइन, जुगो जुग तपाईँको छोरा नातिसम्म यो घर बलियोसँगले टिकोस्, शुभकामना छ है त।
हजुर सर।
बधाई पनि तपाईँलाई।
Sir sir okay okay sir, sir okay.
हस् ल।
होइन?
हजुर।
ल, यहाँ कति राम्रो तपाईँहरू सबै मिलेर गर्नुहुँदो रहेछ है।
अनि सबै गाउँले सहयोग गर्ने, हेल्प गर्ने हो त्यो।
हो, एकदमै राम्रो संस्कार रहेछ तपाईँहरूको।
यहाँ त यस्तै हो, कसैको के भन्छ बिहे भए पनि, कसैको लेन्टर भए, कसैको जे भए पनि गाउँवाला सबै मिलेर गर्ने
धेरै राम्रो संस्कार।
हो।
ल, तपाईँलाई धेरै।